जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र, प्रविधिको विकाससँगै बढेको अपराध र कानुनी व्यवस्था लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध 51 केजी हेरोइनसहित 7 जना अफ्रिकन नागरिकलाई पक्राउ गरी असार 2 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले विभिन्न मितिमा फ्लाइ दुबई र कतार एयरलाइन्सको उडानद्वारा काठमाडौँ आएका उनीहरूलाई उक्त परिमाणको लागु औषधसहित फेला पारी पक्राउ गरेको थियो। बरामद गरिएको लागु औषधको अवैध बजार मूल्य करिब 1 अर्ब रहेको प्रहरीले जनाएको छ। यसैगरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरीले 4 किलो 900 ग्राम अवैध लागु औषध हेरोइनसहित 4 जनालाई असार 2 गते काठमाडौँ बौद्धबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तान्जानियन नागरिक अब्दुल्लाह अबुलुकी, भारत हरियाणाका मुनिम सिंह र विक्रमजीत सिंह र पर्सा वीरगञ्ज महानगरपालिका 13 का विक्की रौनियार रहेका छन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अबको पालो विभागीय गतिविधि। आठौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा गृहमन्त्री बालकृष्ण खाँडको प्रमुख आतिथ्यमा नेपाल प्रहरी प्रधान कार्यालयमा असार 6 गते आयोजित योग शिविर तथा उत्प्रेरणा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री खाँडले मानवताका लागि योग भन्ने नारालाई आत्मसात गरी कुनै पनि द्वेषभाव र मनमुटाव नराखी एक आपसमा मेलमिलाप र हार्दिकताको सम्बन्ध कायम गरी पवित्र मनोभावका साथ समाज र राष्ट्रको हित र विकासमा आफूलाई समर्पित गर्नुपर्ने बताउनु भएको थियो।
प्रहरी कर्मचारीहरूको तनाव व्यवस्थापनमा योग अभ्यासको अत्यधिक महत्त्व रहन्छ भन्ने ठानेको छु। त्यसकारणले योग अभ्यासलाई प्रशिक्षणमा सीमित नराखी आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा समेत नियमित अभ्यास गरौँ भन्ने आग्रह गर्दछु।
उक्त अवसरमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी पेसामा योगको महत्त्वलाई मध्यनजर गरी नेपाल प्रहरीका विभिन्न तालिम पाठ्यक्रममा योगलाई समेत समावेश गरिएको बताउनु भएको थियो।
नेपाल प्रहरीले योगलाई एउटा संस्थागत रूपमा विकास गर्दै लग्न खोजेको छ विगत एक दशकदेखि। माननीय गृहमन्त्रीमा म जाहेर गर्न चाहन्छु।
कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले गृहमन्त्री बालकृष्ण खाँडलाई कृतज्ञताको चिनो प्रदान गर्नुभएको थियो। साथै पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रहरी लवदेव मिश्र र समितिका युवा संयोजक लोकनाथ खनाललाई समेत कृतज्ञताको चिनो प्रदान गर्नुभएको थियो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरी प्रधान कार्यालय स्थित विभिन्न विभागहरूको असार 2 र 3 गते निरीक्षण गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले मानव स्रोत विभाग, प्रशासन विभाग, कार्य विभाग र अपराध अनुसन्धान विभाग तथा मातहत निर्देशनालय र महाशाखा लगायतका कार्यालयहरूको निरीक्षण गर्नुभएको थियो। निरीक्षणको क्रममा प्रहरी महानिरीक्षक सिंहले प्रत्येक कार्यालयको गतिविधि एवं दैनिक काम कारबाहीबारे जानकारी लिनुभएको थियो। निरीक्षण पश्चात आयोजित निर्देशन सम्बोधन कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालयका विभाग प्रमुखहरूले विभाग तथा मातहत कार्यालयहरूको उद्देश्य, काम कर्तव्य, वर्तमान समस्या र चुनौती, प्रगति विवरण तथा उपलब्धिहरू, भावी योजना, रणनीति लगायतका विषयहरूमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक सिंहले विभागहरूले प्रस्तुत गरेका कार्ययोजनाहरूलाई सफल बनाउन सम्बन्धित विभाग आफै जिम्मेवार भएर काम गर्नुपर्ने र ती योजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक सहयोग र समन्वयका लागि आफू तयार रहेको उल्लेख गर्नुभएको थियो। परिवर्तित भू-राजनीतिक परिदृश्य तथा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सुरक्षामा पर्ने असर सम्बन्धी प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा असार 3 गते सम्पन्न भएको छ।
प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल एवं दुवै सुरक्षा निकायका वरिष्ठ प्रहरी अधिकृतहरूको उपस्थितिमा उक्त अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। अन्तर्क्रिया कार्यक्रममा अतिथि वक्ताको रूपमा उपस्थित सुरक्षाविद गेजा शर्मा वाग्लेले राष्ट्रको सुरक्षाको लागि तयार गर्ने नीतिहरूमा सबै सुरक्षा निकायको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने विचार व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक मुकुन्दराज आचार्यले सुरक्षाविद गेजा शर्मा वाग्लेलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको असार 8 गते निरीक्षण गर्नुभएको छ।
सम्मानकारक गर्नाले सलामी अर्पण गर्ला। अर्पण।
सोही क्रममा प्रहरी महानिरीक्षक सिंहले प्रतिष्ठान स्थित आन्तरिक कक्षा कोठा, प्रशिक्षार्थी ब्यारेक, मेस, पुस्तकालयको साथै प्रहरी निरीक्षक आधारभूत तालिमका प्रशिक्षार्थीहरूको कवाज एवं प्रतिष्ठान परिसरमा अवस्थित अपराध अनुसन्धान विद्यालयको समेत निरीक्षण गर्नुभएको थियो। साथै प्रहरी महानिरीक्षक सिंहले सोही अवसरमा प्रतिष्ठान परिसर स्थित बाधापार इलाकामा वृक्षारोपण समेत गर्नुभएको थियो। निरीक्षण पश्चात आयोजित कार्यक्रममा प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक सिंहले प्रशिक्षार्थीलाई तालिमप्रति उत्प्रेरित गर्न प्रशिक्षण वातावरण, प्रशिक्षार्थीले पाउने सुविधा, प्रशिक्षण सामग्रीको उपलब्धता लगायतका कुराहरूमा ध्यान दिँदै प्रशिक्षण मैत्री वातावरण निर्माण गर्न प्रतिष्ठान केन्द्रित हुनुपर्ने बताउनु भएको थियो।
यहाँको गुरुबाहरूले चाहे त्यो बेसिक, चाहे जुडो, चाहे अन्य गुरुबाहरूले अत्यन्त मेहनतका साथ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा पनि त्यत्तिकै रूपमा चाहिँ खेलाडीहरू उत्पादन गर्न मद्दत गरेर आएको गुरुबाहरू पनि छन्। यहाँ कतिपय गुरुबाहरूले अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रहरीको नाम वृद्धि गर्ने काम गरेका छन् विभिन्न खेल, जुडो, कराटेको माध्यमबाट। त्यसको लागि नेपाल प्रहरी सधैँ आभारी रहनेछ।
उक्त अवसरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक मुकुन्दराज आचार्यले धन्यवाद ज्ञापन गर्नुहुँदै सङ्गठन प्रमुखबाट प्राप्त निर्देशन कार्यान्वयनका लागि प्रतिष्ठानमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारी प्रतिबद्ध रहेको बताउनु भएको थियो। यसैगरी प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरी सङ्गीत विद्यालय महाराजगञ्जको असार 8 गते निरीक्षण गरी कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको छ। निर्देशन सम्बोधनको क्रममा प्रहरी महानिरीक्षक सिंहले नेपाल प्रहरीको सङ्गीतलाई अझै गतिशील बनाउन र विद्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूको हित र वृद्धि विकासको लागि प्रहरी सङ्गठन सचेत रहेको बताउनु भएको थियो। यसैगरी प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरी K9 कार्यालय महाराजगञ्जको असार 10 गते निरीक्षण गर्नुभएको छ। निरीक्षण पश्चात आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक सिंहले जटिल अपराधहरूको सफल अनुसन्धानमा K9 कार्यालयले दिँदै आएको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। K9 कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर देउती गुरुङले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा प्रहरी सेवामा सेवारत विभिन्न विषयका कुकुरहरूबाट प्रहरी कार्यमा हुने सहयोग सम्बन्धी प्रदर्शनी समेत गरिएको थियो। यसैगरी नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालाको निरीक्षणको क्रममा प्रहरी महानिरीक्षक सिंहले विविध विषयका प्रयोगशालाहरू अवलोकन गर्नुका साथै प्रयोगशालाबाट भएका गतिविधि एवं दैनिक काम कारबाहीबारे जानकारी लिनुभएको थियो। निरीक्षण पश्चात आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक सिंहले प्रयोगशालालाई आधुनिकीकरण गर्न नयाँ प्रविधि र जनशक्ति विकासमा जोड दिइने उल्लेख गर्नुभएको थियो। कार्यक्रममा उक्त प्रयोगशालाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राकेश कुमार सिंहले प्रयोगशालाको गतिविधि, चुनौती तथा समस्याहरू एवं आगामी योजना सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो।